आजको मेरो लन्च चाहिँ रेडी। यो चाहिँ अदुवा र हरियो प्याज काटेको मसिनो होइन, त्यसमा चाहिँ तेल हालेर, तेल र नुन हालेर अचार बनाएको। अनि यो चाहिँ रोस्ट गरेको मासु हो पोर्कको। अनि यसलाई चाहिँ चाइनिजहरूले चाहिँ छासु फान भन्छ होइन। यो चाहिँ हाँसको मासु हो, यो पनि रोस्ट गरेको यस्तो छ होइन। अनि यो चाहिँ स्टिम गरेको चिकन विङ्स हो। हेलो, हाई, नमस्ते, welcome to my YouTube channel। आजको चाहिँ मेरो युट्युब च्यानल, आजको मेरो मुकबाङ भिडियोमा चाहिँ मैले चाहिँ होइन, पोर्कको रोस्ट गरेको मासु छ, अनि यो हाँसको रोस्ट गरेको मासु लिएको छु होइन। अनि त्यसपछि चाहिँ मसरुम चाहिँ यस्तो भुटेको छु, मसरुम र टोफु। अनि यसमा चाहिँ अचारहरू छ, जिन्जर र त्यो उसको ग्रिन प्याजको। अनि त्यसपछि तेल हालेर चाहिँ बनाउँछ चाइनिजहरूले, त्यसको अचार लिएको छु। यस्तो छ। अनि चाहिँ चिकन विङ्स छ, यो स्टिम गरेको चिकन विङ्स। अनि त्यसपछि चाहिँ सलादमा चाहिँ मैले काँक्रा लिएको छु। अनि ड्रिङ्क्समा चाहिँ पानी छ। आजको चाहिँ यो मेरो लन्च हो होइन, यो लन्च दिउँसोको लन्च। अनि यो लन्च सिद्धिएर चाहिँ काममा जाने हो। आज चाहिँ काम मेरो ढिलो छ। सँग दामी मिठो हुन्छ। प्याज र हरियो प्याजको पात र अदुवा अनि तेल अनि नुन हालेर बनाएर खाँदा मिठो हुन्छ। दामी। यो चाहिँ हाँसको मासु रोस्ट गरेको।
यो त गुलियो हुन्छ, सुँगुरको मासु नै हो, तर उनीहरूले चाहिँ खै हनीहरू के के हालेर बनाएको हुन्छ, कस्तो गुलियो गुलियो, कस्तो मिठो हुन्छ।
सानो खालो काँक्रा कस्तो तर जुसी मिठो। फिनिस भयो। आजको मेरो लन्च चाहिँ होइन फिनिस भयो। अब नेक्स्ट भिडियो लिएर आउनेछु होइन। हजुरहरूले चाहिँ मेरो भिडियोलाई हेरेर होइन लाइक सब्सक्राइब गरिदिनु होला, अन्तिमसम्म वाच गरिदिनु होला। यस्तै म अरू अरू नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। यति भन्दै बिदा चाहन्छु।